Now you're tuned into The Opening Page with Smita.
नमस्ते, म स्मिताको तर्फबाट स्वागत गर्न चाहन्छु तपाईँका आफ्नै कार्यक्रम the opening पेजमा, जहाँ हामी नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वलाई निम्ताउने गर्दछौं र उहाँका जीवनका पानाहरू उजागर गर्ने प्रयत्न गर्दछौं। यसै क्रममा आज पनि हामीले निम्ताएका छौं एउटा यस्तो व्यक्तित्व जसले रंगमञ्चदेखि रेडियोसम्म, रेडियोदेखि टेलिभिजन र टेलिभिजनदेखि ठूलो पर्दाका चलचित्रसम्म आफ्नो कामले नाम कमाइसक्नु भएको छ। धेरै लामो समयदेखि यस क्षेत्रमा काम गरेर कन्ट्रिब्युट गरिसक्नु भएका भेटरन एक्टर हामीसँग हुनुहुन्छ आजको कार्यक्रममा। Well, if you are wondering whom I'm talking about, then let me unveil the suspense. Yes, I'm talking about none other than the senior actor Madan Das Shrestha.
अग्रज कलाकार मदन दास श्रेष्ठको नाम सुन्ने बित्तिकै हामी मध्ये धेरैले रेडियो नेपालमा प्रसारण भएका पुराना रेडियो नाटकहरूलाई सम्झिने गर्दछौं, किनकि त्यति बेला रेडियो नेपालमा धारावाहिक नाटक शुरूआत गर्ने श्रेय पाएका मदन दास श्रेष्ठ आम दर्शक श्रोतामाझ कलाकार निर्देशकको रूपमा पनि चिनिने गर्दछन्। यसका साथै दर्जनौं चलचित्रहरूमा अभिनय समेत गरिसकेका मदन दास श्रेष्ठलाई यति बेला फिल्म सिटी निर्माणको लागि जिम्मेवारी दिइएको जानकारी पनि प्राप्त भएको छ। र यिनै कलाकार निर्देशक मदन दास श्रेष्ठ आज हामीसँग रहनेछन् कार्यक्रममा अतिथिको रूपमा। आजको कार्यक्रम the opening पेजमा Madan Das Shrestha।
All right, yes, he is none other than the veteran actor Madan Das Shrestha. कार्यक्रममा स्वागत छ, नमस्ते।
हस्, धन्यवाद। नमस्ते, आराम छु बहिनी।
आरामै हुनुहुन्छ? हजुर, अनि अहिले के गर्दै हुनुहुन्छ
अहिले चाहिँ म खास गरेर विभिन्न त्यो सामाजिक क्रियाकलापमा सामाजिक कार्यकर्ताको रूपमा काम गरिरहेको छु। विशेष त अहिले म दोलखा जिल्ला मेरो घर 3-4 वर्ष भयो। अन्तर्राष्ट्रिय क्षेत्रको एउटा फिल्म सिटी, फिल्म स्टुडियो बनाउने त्यो काममा म निरन्तर लागिरहेको छु।
र कहिले चाहिँ निर्माण भइसक्छ?
होइन, यो अहिले त्यसको चाहिँ प्रारम्भिक कामहरू सबै सक्यो। त्यो कागजी सम्भाव्य अध्ययन, फिजिबिलिटी स्टडी त्यो सकिसक्यो।
हजुर,
त्यसपछि वातावरणीय EIA काम पनि सकिसक्यो। त्यो चाहिँ कन्सल्टेन्सीले सकेर त्यो सरकारलाई बुझाइसक्यो। अब मास्टर प्लान, गुरु योजना, कुन कुन ठाउँमा के के बन्ने त भन्ने अब त्यसको योजना गरेर थियो। अहिले सरकारले भर्खर त्यसलाई अगाडि बढाएको छ।
र रिसेन्टली तपाईँको मुभी तीन घुम्ती बजारमा आयो, पिपल लाइक it, होइन? I too like it. एउटा नोभललाई एउटा चलचित्र बनाएर ठुलो पर्दामा दर्शक समक्ष लिएर आउनु र त्यसलाई नाटकीय ढंगले रंगमञ्चमा एक्जिक्युट गर्नु, कुन चाहिँ माध्यम प्रस्तुत गर्दाखेरि त्यो नोभलको एसेन्स रहिरहन्छ जस्तो लाग्छ?
हजुर हजुर। तीन घुम्ती ज्यादै चर्चित विश्वेश्वर प्रसाद कोइरालाको कृति हो र त्यो तीन घुम्ती पहिलाको त्यो अलि त्यसमा राजनीतिहरू पनि छ र त्यो बेला चाहिँ एउटा के भने नेवार समुदायको र एउटा ब्राह्मण समुदायको अन्तर्जातीय द्वन्द्व, प्रेम र एउटा महिलाले तीनटा त्यो चरित्र त्यसले कसरी पार गर्यो भन्ने त्यो प्रश्न।
हजुर,
त्यसमा चाहिँ राजनीतिले गर्दाखेरि कोही एउटा कथालाई अलिकति मोड्या छ, एउटा मोड, त्यसपछि केटीको आफ्नो एउटा प्रेमको त्यो एउटा मोड, पछि त्यो प्रेमले अर्को मोड लियो, यी कुराहरू त्यसमा दर्शाउनु खोजेको छ। त्यो कथालाई अहिलेको परिवेशमा ढाल्न चाहिँ अलिकति कठिन हो, तर निर्देशकले बहुत राम्रो न्याय गरेका छ। अब त्यो व्यापारिक दृष्टिकोणको चलचित्र त होइन, कथा र विषयवस्तुले गर्दाखेरि मानिसहरूले राम्रै मन पराएका छन्।
मन पराउनु।
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने त्यसमा मैले चाहिँ एउटा नेवार समुदायको परिवारको एउटा प्रमुख पात्रको रूपमा मैले निभाएको छु त्यसमा।
मदन दास श्रेष्ठ चर्चित कलाकारको रूपमा हामी चिन्छौँ र अहिले त अब तपाईँ सोसल वर्कर पनि हुनुहुन्छ।
हजुर हजुर
Let's go back to the initial phase, होइन?
हजुर।
तपाईँ दोलखा हुँदाखेरि I heard the only source of entertainment was radio, अनि कसरी चाहिँ तपाईँ अभिनयतिर तानिनु भयो?
यो कस्तो भने अब मेरो परिवारमा यो अभिनय गर्ने त थिएन, तर मेरो मावालीहरू चाहिँ अभिनयमा लाग्थे। अब पहिला दोलखा भनेपछि राजधानीबाट दोलखा त धेरै टाढा, त्यो बेलामा यातायातको सुविधा नहुँदाखेरि पैदल आवत जावत गर्नलाई हामी 7 दिन लाग्थ्यो। अनि एउटा दुर्गम गाउँमा, त्यो पनि फेरि एउटा नेवारको बस्ती, त्यहाँ हाम्रो इन्द्र जात्रा पनि हुन्छ, त्यहाँ कुमारी जात्रा हुन्छ, खड्ग जात्रा हुन्छ, गाई जात्रा हुन्छ, अनि यो विभिन्न चाड पर्वको विभिन्न जात्राहरू हुन्छ। अनि त्यहाँ चाहिँ एउटा समुदायले चाहिँ कस्तो भने नाटक बनाउने अनि नाटक देखाउने।
अनि दोलखामा बस्दाखेरि अलिअलि युवा जमातहरूसँग मिलेर हामी नाटकहरू पनि प्रदर्शन गर्थ्यौं विभिन्न जात्राहरूमा। अनि त्यसपछि काठमाडौँ आइएपछि एउटा यस्तो माहौल बन्यो कि मेरो साथीहरू त्यहाँ चाहिँ अहिले बसन्त श्रेष्ठ जुन अहिले नृत्य निर्देशक, राधेश्याम प्रधान, नरेन्द्र श्रेष्ठ, यी साथीहरूसँग मेरो भेटघाट भयो। अनि त्यसपछि जितेन्द्र महत अभिलाषी, सूर्यनाथ शर्मा, अनि यसले गर्दाखेरि त्यो नाटकीय माहौलमा यहाँ पनि छिरेँ म। पहिलो नाटक चाहिँ गहना भन्ने नाटक, त्यो नाटक चाहिँ मैले करिब करिब 9 महिना उहाँहरूले मलाई सिकाउनु भयो नाटकबाट। अनि यहाँ मैले सुरु गरेँ।
तपाईँले सुरु गर्नुभयो।
तर मेरो घर परिवारहरूले चाहिँ, मेरो बा आमाहरूले चाहिँ यो क्षेत्रमा नलागोस् भनेर धेरै मलाई प्रयत्न गर्नुभयो। अलि हे दृष्टिले पनि हेर्ने कारणले पनि यो क्षेत्रलाई त्यति राम्रो मानिँदैन थियो। त्यो अवस्थामा हामीले धेरै संघर्ष गरेर यो क्षेत्रमा लाग्यौं र बिस्तार बिस्तारै दर्शकहरूको तारिफ र उनीहरूको वाहवाहीले नै अनि यो यतातिर अनि बिस्तार बिस्तारै लाग्यो।
एन्करेज गरेको। हजुर। र यही नाटकको क्रममा तपाईँले रेडियो नेपालबाट जब अफर पनि पाउनु भएको रहेछ, यसबारेमा भनिदिनुहोस् न।
हो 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 हो। अनि सुरुमा चाहिँ यो रेडियोमा चाहिँ कसरी भयो भने एउटा नाटक हामीले मञ्चन गर्दै थियौं, धनबहादुरको मृत्युमा परिवारको आँसु भन्ने एउटा नाटक गरिरहेको थियौँ। यो नाटक पर्दा बन्द भएपछि अनि त्यहाँ चाहिँ रेडियो नेपालको नाटक निर्देशक श्यामदास वैष्णव र जितेन्द्र महत अभिलाषी मञ्चमा आउनुभयो। अनि तपाईँको ज्यादै राम्रो स्वर रहेछ, तपाईँको एकदम अभिनय पनि राम्रो छ, तपाईँको स्वरमा वजन छ, तपाईँ रेडियो नाटक गर्न चाहनुहुन्छ भने रेडियो आउनुहोस् भनेर उहाँले मलाई परिचय दिनुभयो। मलाई पनि रेडियो नेपालमा कसरी जाउँ भन्ने एउटा भइरहेको थियो।
इच्छा भइरहेको थियो,
अनि स्वयं रेडियो नेपालकै नाटकको चाहिँ निर्देशकले आएर त्यो अफर गरेपछि त म रेडियो नाटकमा निरन्तर त्यहाँ लागेँ।
काम गर्नुभयो।
अनि त्यसपछि
त्यसपछि रेडियो प्रेजेन्टर
रेडियो प्रेजेन्टर, त्यसपछि मैले धेरैवटा कार्यक्रम चलाएँ।
गीतिनाथ।
मैले रेडियो नेपालमा बस्दाखेरि प्रश्न उत्तर कार्यक्रम गरेँ, गीती कथा गरेँ, अनि त्यसपछि नाटक भयो, विभिन्न कार्यक्रमहरू मैले त्यहाँ गरेँ।
हजुर,
अनि पछि चाहिँ नाटक निर्देशकको रूपमा मैले काम गरेँ, त्यहीँबाट रिटायर पनि भएँ।
तपाईँले चाहिँ अब रेडियोमा बोल्नुभयो, तपाईँले अभिनय गर्नुभयो, चर्चित हुनुभयो, सबैले तपाईँको प्रशंसा गरे।
हजुर
हामीसँग एउटा सरप्राइज छ तपाईँको लागि, स्पेसल पब्लिक भ्यू छ, हामी तपाईँलाई त्यो सुनाउँछौँ अनि त्यसपछि हामी फेरि कुरा गर्छौँ।
हजुर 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 हस् हस्।
पब्लिक भ्यू
मदन दास श्रेष्ठ दाई नेपाली चलचित्र र नेपाली नाट्य यो तीनवटा विधामा एउटा उत्कृष्ट लेजेन्ड कलाकार हो। उहाँको रेडियो नाटक म सानो बेलादेखि रेडियोमा सुनेर कति बेला उहाँको नाटक आउँछ भनेर कान थापेर सुन्थेँ र त्यही दाईसँग धेरै वटा प्रोजेक्टमा काम गर्ने अवसर पनि जुट्यो। नेपाली कला र नेपाली संस्कृतिमा आबद्ध भई नेपाली कला संस्कृतिलाई एउटा माथि यो अहिलेको दर्जामा ल्याउनलाई हामी जस्ता नयाँ मान्छेहरूलाई पनि एउटा स्थान दिलाउनमा चाहिँ त्यो बेलाको एउटा महत्त्वपूर्ण मान्छेहरू व्यक्तिहरूको नाम लिनु पर्दाखेरि मदन दास श्रेष्ठ दाईको नाम पनि एकदम अग्रणीमा पर्छ।
नमस्कार, म केशव नेपाली। मदन दास श्रेष्ठ चाहिँ एकदम राम्रो खालको कलाकार हुनुहुन्छ। उहाँ एकदम राम्रो निर्देशक पनि हो। रेडियो नाटक एकदम राम्रो गर्नुहुन्छ। उहाँको अभिनय टेलिभिजनमा पनि देख्न पाइन्छ, रेडियोमा पनि हामीले बच्चैदेखि सुन्दै आएको आवाज हो। राम्रो प्रतिभा भएको मान्छे हुनुहुन्छ उहाँ। उहाँले धेरै नै कलाकारहरू जन्माउनु भएको छ। दिपक राज गिरीदेखि लिएर अन्य कलाकारहरू थुप्रै उत्पादन गर्नुभएको छ।
पब्लिक भ्यू रहेको थियो, जुन चाहिँ तपाईँकै फिल्म फ्रेटर्निटी क्षेत्रका व्यक्तित्व जो चाहिँ चर्चित पनि हुनुहुन्छ, चिन्नुभयो उहाँहरूलाई?
मैले केशव नेपाली भन्दा अर्को पहिलाको हो, उहाँलाई चाहिँ मैले स्वरले मैले
निर्मल शर्मा। हजुर। र उहाँले पनि सानैदेखि तपाईँको स्वर सुन्दै आउनुभएको, तपाईँको अभिनय हेर्दै आउनुभएको र एउटा इन्सपिरेसनको रूपमा तपाईँलाई लिनुहुन्छ।
हजुर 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 हजुर
र यस्तै गरी धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ तपाईँलाई सुनेर चाहिँ हुर्किएका थिए, जस्तै म पनि।
हजुर हजुर हजुर
र तपाईँले चाहिँ रेडियो नेपालमा धारावाहिक रेडियो नाटक यो त पानीय भनौँ, तपाईँले नै सुरुवात गर्नुभयो, कस्तो फिल हुन्छ तपाईँलाई?
हो हजुर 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 हो हो। एउटा के छ भने रेडियोमा प्रसारण गर्ने साहित्य र पढिने साहित्य फरक छ। त्यो तपाईँहरूले महसुस गरेकै कुरा हो। रेडियोबाट व्यक्तिलाई बुझाउनु पर्यो भने हामीले कुनै चिजलाई सम्झाउनु पर्यो। भनौँ अब यो हामी यो माइक्रोफोन अगाडि बसेर कुरा गरेका छौँ, माइक्रोफोनमा कभर लगाएको छ, कुन के भन्यो इमेजिन गर्छ।
मान्छेले इमेजिन गर्न सकोस्।
तर अब दृश्यमा त यो भनिरहनु परेन नि।
परेन।
त्यसकारण सुन्ने र हेर्नेमा धेरै अन्तर छ र श्रव्य, त्यसलाई प्रस्तुति गर्न चाहिँ बहुत गाह्रो छ। रेडियो नाटकमा पनि यी कुराहरू चाहिँ लागू हुन्छ। त्यसकारण रेडियो साहित्य, रेडियो नाटक लेख्ने मान्छेहरू नेपालमा छँदै छैनन्। जस्तै दृश्य नाटकलाई मैले चाहिँ रेडियोकरण गरेर मैले धेरैवटा ठूल्ठूला साहित्यकारका नाटकहरू मैले बनाएको छु। तपाईँलाई एउटा यस्तो घटना म सुनाउँछु कि यो रेडियोकै कार्यक्रमको सिलसिलामा स्याङ्जातिर हामी गएका थियौँ। जाँदाखेरि अनि बिहान एउटा चिया पसलमा ज्येष्ठ नागरिकहरू गफ गरिरहेको रहेछ। मैले त्यहाँ चिया खानु भने चिया खोइ साउजी भनेर भन्छ, यसो हेरे, ए तपाईँ रेडियोको जेके बाबु हो भनेर सोधेँ कि। अब मैले यो बोलेको र त्यहाँ बाहिर बोलेको त्यो स्वर त्यस्तै त्यस्तै भएछ क्यारे। अनि हो हो भने, हो ल तपाईँको नाटक त हामी सुनिरहेको छौँ यसो यसो भन। अनि एउटा पाको एउटा सिनियर सिटिजन ज्येष्ठ नागरिकले, होइन तपाईँको देउताको नाटकहरू पनि हामी सुन्छौँ, दशैंको बनाएको यो सबै सुन्छौँ, अब एउटा स्वस्थानीको पनि नाटक बनाउनु पर्यो। स्वस्थानी जब माघ महिना आउँछ हाम्रो गाउँमा स्वस्थानी वाचन गर्ने केटाहरू कोही पनि छैन, कोही जागिरे, कोही लाउरे, कोही को, अनि हामी त स्वस्थानी सुन्न पाउँदैनौँ, किताबलाई पूजा गर्छौँ भनेर तिनीहरूले मलाई भने के। भनेपछि मलाई दिमागमा ओहो यसलाई बनाउनु पर्छ भनेर अनि फर्केर आएपछि स्वस्थानीलाई नाटक रूपान्तर गरेर त्यसलाई 31 भागमा धारावाहिक स्वस्थानी नाटकहरू मैले उत्पादन गरेँ। पढ्ने र सुन्नमा मान्छेले बढी सुन्नमा चाहिँ बढी मन पराए। त्यसरी त्यो धारावाहिक नाटकहरू त्यसरी सुरु गरे हो।
हजुर, in conversation with the legendary actor Madan Das Shrestha, हामी उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला, तर अहिले पनि सानो ब्रेक पछाडि lot more fun coming up. हजुर, फेरि पनि स्वागत छ त्यो सानो कमर्सियल ब्रेक पछि। यदि तपाईँले भर्खर मात्र ट्युन गर्नुभएको छ भने अहिले तपाईँ सुन्दै हुनुहुन्छ the opening page म स्मिताको साथमा र टेक्निकली हेल्प गरिराख्नु भएको छ मलाई दिपकजीले। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सिनियर एक्टर मदन दास श्रेष्ठ। उहाँका जीवनका पानाहरू पल्टाइरहेका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला, हामी 6:30 बजीसम्म रहन्छौँ। फेरि पनि म स्वागत गर्न चाहन्छु तपाईँलाई।
हजुर धन्यवाद।
एकदमै इनिसियल फेजमा गइहालौँ। तपाईँ काठमाडौँमा 2016मा आउँदाखेरि फर्स्ट टाइम पहिलो पहिलो पटक आउँदाखेरि तपाईँ हराउनु भएको रहेछ, यसको बारेमा भनिदिनुहोस् न।
यो के छ भने पगनाजोलमा हामी डेरा गरेर बस्थ्यौँ है।
हजुर,
मेरो बुवा चाहिँ यहाँ जागिरी हुनुहुन्थ्यो राजधानीमै, मेरो दाई हुनुहुन्थ्यो ठुलो दाई, उहाँ चाहिँ काठमाडौँ बसेको हुनाले अलिक चलाक। अनि उहाँले एक दिन चाहिँ न्यु रोडतिर नयाँ सडक त्यतिखेर है उहाँले घुमाउन लानुभयो। अब म त पसलदेखि पनि पसलै हेरेर बसिरहने, रङ्गी चङ्गी यता जो छ, अब म त अब कहिले नदेखिया अलमल्ल।
बल्ल बल्ल
एक दिन त त्यो पसलमा हेरिरहेको थिएँ त्यो झिलिमिली, म कता कसरी त्यो मिस भयो खोइ हराएको थाहा भएन। अनि त्यहाँबाट अनि सिधै गएँ, त्यो शालिगबाट सिधै बसन्तपुर गएँ। अनि हनुमान ढोका जुन अहिले प्रहरीको त्यो ऊ छ त्यसको एउटा पार्टीमै बसिरहेँ। बसेपछि अनि अब यता दाई पनि अत्तालिनु भएको छ कहाँ कता के कसो भनेर। पछि मलाई पुलिसले संरक्षण दियो। अनि पछि खोज तलास गरे भएपछि अनि पाए।
भएपछि अन्ततोगत्ता पाइनु भयो।
र कस्तो भने पहिलोपटक सहर आउँदाखेरि मान्छेहरूलाई त अलिकति अचम्मै हुन्छ नि।
हजुर,
हामी पैदल हिँडेर आउँदाखेरि, दोलखाबाट हिँडेर आउँदाखेरि पाँच खालमा चाहिँ त्यतिखेर पनि झिङ्गटीको र इँटाको घर थियो त्यतिखेर। अनि त्यहाँ आइपुगेपछि ओहो नेपाल आइपुग्यो, नेपाल आइपुग्यो भन्थ्यो क्या। अनि बनेपा भक्तपुर आएपछि त ल सर नेपाल यही रहेछ भन्ने त्यस्तो लाग्थ्यो। अनि त्यहाँबाट चाहिँ त्यो लहरी भ्वाक भ्वाक गरेर बजाउने त्यो लहरीमा अनि 4 पैसा 5 पैसा 10 पैसा लिन्थ्यो।
हजुर, काठमाडौँ यहाँ।
अनि त्यहाँबाट काठमाडौँ टुडीखेल ल्याइ पुऱ्याउँथ्यो।
हजुर,
त्यो अवस्था पनि हामीले पार गरेका छौँ। त्यो बेलाको अलग्गै रमाइलो एउटा।
र अहिले तपाईँले भन्नु पर्दाखेरि तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा?
म आफैले आफैले मूल्याङ्कन गर्नुपर्दा चाहिँ के ठान्छु भने म एउटा सामाजिक कार्यकर्ता र अब मैले यो क्षेत्रमा लागेर जानिदो नजानिदो किसिमबाट म यो क्षेत्रमा लागेँ।
हजुर,
हामीले त्यो बेलामा अहिलेको जस्तो कुनै प्रशिक्षण लिने स्कुल थिएन, प्रशिक्षण लिने गुरुहरू पनि त्यति थिएनन्। हामीले अनुभवको आधारमा यो कामहरू गर्दै आयौं र जति गर्दै गयौं त्यति सिक्दै गयौं। अब म तपाईँलाई भन्छु, त्यो बेलामा रेडियो नाटक गर्दाखेरि नाटकलाई चाहिने साउन्ड इफेक्टहरू, भर्याङ चढेको, भर्याङ ओर्लेको, आगो लगाएको, आगो लागेको, वन जंगलमा हिँड्दाखेरिको, यी सबै कुराहरू हामी आर्टिफिसियल हामी आफै त्यहाँ उत्पादन गर्थ्यौं, बनाउँथ्यौं। अब अहिलेको जस्तो त्यस्तो अब चराचुरुङ्गीको लागि त हामी गोदावरी जंगलमा गएर हामी रेकर्ड गरेर लिएर आउँथ्यौं त्यो नाटकको लागि चाहिने सामग्रीहरू।
सामग्रीहरू।
अब अहिले त त्यो छैन। मतलब त्यो स्थितिहरू पार गरेर अनि अहिले धेरै कलाकारहरूलाई रेडियोमा प्रशिक्षण दिने संस्था ठाउँ जस्तो भयो। अहिले जति पनि चर्चित फिल्ममा आएका, रेडियोमा बोलिरहेका प्रायः सब रेडियो नाटकबाटै उत्पादन भएका कलाकारहरू छन्। अनि त्यो देखेर मलाई बहुत सन्तुष्टि लाग्छ। अन्तर्राष्ट्रिय क्षेत्र, राष्ट्रिय क्षेत्रमा चर्चित छन्।
त्यसले ठूलो एउटा आत्मसन्तुष्टि लाग्छ। र म चाहिँ टोटल्ली अहिले चाहिँ सामाजिक कार्यकर्ताको रूपमा म काम गरिरहेको छु र काम गर्छु। म विभिन्न स्कुलहरूमा आबद्ध छु, विभिन्न सामाजिक संघ संस्थाहरूमा आबद्ध छु। मान्छेहरू कस्तो भने रिटायर भएपछि, जागिर सकिएपछि एउटै कोठामा बस्यो, कुनामा बस्यो, जागिर पनि छैन, ऊ पनि छैन, अनि तास खेल्यो, चुरोट खायो, धुवाँ उडायो, घरमा कचकच गर्यो, क्या क्या गर्यो, मान्छे त्यसै रोगी बिरामी हुन्छ। अनि त्यो 60-62 वर्षको मान्छेहरू कस्तो बुढो देखिन्छ। म अहिले तपाईँ 69 पुगेँ, मलाई त्यस्तो फिल हुँदैन है, किनभने सक्रिय रूपमा लागिरहनुपर्छ।
हट्टाकट्टा हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, लाग्नु
रिटायर भनेको त तलब पाउने महिनावारीबाट रिटायर भयो, कामबाट त रिटायर भएको छैन नि। म त काम त गरिरहेको छु, सक्रिय छु।
काममा विश्वास गर्नुहुन्छ र हार्डवर्कमा चाहिँ विश्वास गर्नुहुन्छ।
हजुर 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 हजुर।
I do have a surprise. हामीसँग तपाईँको लागि एउटा सरप्राइज रहेको छ। तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भनेर तपाईँले एकदमै चिन्नुहुन्छ उहाँलाई क्लोजली र सँगै काम पनि गर्नुभएको छ र तपाईँलाई चाहिँ उहाँले दाई भनेर सम्बोधन गर्नुहुन्छ। हामी उहाँसँग कुरा गरेका थियौँ। Let's check out के भन्नुहुन्छ तपाईँको बारेमा। सरप्राइज!
मदन दाई भनेको यस्तो मान्छे जो म स्कुल लाइफमै हुँदैदेखि झापामा बस्ने मान्छे, मैले उहाँलाई रेडियोमा सुनेको मान्छे। समयको चक्र कसरी घुमेर आउँछ, हामी अवसर खोज्ने पढ्ने हिसाबले काठमाडौँ आइयो, मदन दाईसँग चिनजान भयो, सँगै रेडियोमा काम गरियो, रेडियो नाटक। बहुतै स्वरका धनी मान्छे उहाँ, असल मान्छे हुनुहुन्छ मदन दाई। चित्त नबुझेको कुरोमा कम्प्रोमाइज गर्नुहुन्न, ढ्याक्कै बोल्नुहुन्छ। र सम्भवतः मदन दाईले सानो पर्दामा देखा परेको चाहिँ मसँगै काम गरेर हामीले धेरै अगाडि एउटा फ्युज गएको इज्जत भन्ने टेलिफिल्ममा पहिलो पटक चाहिँ सानो पर्दामा मदन दाईलाई ब्रेक दिएर खेलेर मैले नै उहाँलाई सानो पर्दामा इन्ट्री गराएको हुँ। त्यस दिनदेखि आजसम्म सँगै काम गरिएको छ। मदन दाई बहुतै कोअपरेटिभ र चलचित्र क्षेत्रमा काम गर्दा सहज रूपमा काम गर्नुहुन्छ, सहयोगी हुनुहुन्छ। धेरै फिल्महरू, धेरै टेलिफिल्महरू खेल्नुभयो। उहाँले भन्नुहुन्थ्यो टेलिफिल्महरू खेल्दाखेरि यति धेरै खेल्नुभयो कि उहाँले त्यो फिल्म खेलेरै मैले घर बनाएको भन्नुहुन्थ्यो। त्यति मेहनती मान्छे उहाँ र स्वाभिमानी मान्छे। चित्त बुझेन भने उहाँलाई कसैले सम्झाउन सक्नुहुन्न। उहाँ चाहिँ विश्वास धेरै गर्नुहुन्छ। उहाँमाथि विश्वासघात भयो भने आजीवन कुनै त्यस्तो मान्छेसँग उहाँ सम्पर्क पनि गर्नुहुन्न। मदन दाईका हर क्रियाकलाप, उहाँको स्वास्थ्यदेखि तमाम कुराहरूमा मेरो शुभकामना छ। मदन दाई मेरो लागि बहुतै आदर्श र आदरणीय दाई हुनुहुन्छ। धन्यवाद।
ल।
मैले चिन्नुहुन्छ कि हुँदैन भन्ने लागिरहेको थियो, चिन्नुभयो। That was surprise for you. र धेरै खोजी, हजुर खोजी खोजी सरप्राइज त्यसैलाई त भनिन्छ नि होइन, सरप्राइज हुनुभयो तपाईँ।
अनि कहाँबाट भेटाउनु हो यो मेरो विषयमा? पक्कै पक्का एकदमै।
हजुर, र उहाँले आदर्शको रूपमा लिनुहुन्छ तपाईँलाई, सँगै काम पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
र एउटा कुरा उहाँले भन्नुभयो कि एकदमै स्वाभिमानी व्यक्ति हुनुहुन्छ भनौँ। र यसै क्रममा मैले पनि सुन्नमा आएको, तपाईँ धनगढीमा हुँदाखेरि चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्दा आर्टिस्टहरू लखनऊबाट मगाउने र पर्फर्म गर्दाखेरि चाहिँ हिन्दीमा गीत बज्ने भएको कारणले गर्दाखेरि नेपाली आर्टिस्टलाई किन मौका नदिने, नेपाली गीत किन नबजाउने भनेर चाहिँ तपाईँले एउटा समिति गठन गरेर चाहिँ आफ्नो कुरा पेश गर्नुभएको रहेछ।
यो कस्तो भने यो चाहिँ तपाईँको 29, 28, 29 सालको कुरा हो। त्यहाँ कस्तो भने यो रंगमञ्च यो विषयमा मलाई अलिकति नैराश्य हत्या भयो लाग्यो कि एकदम त्यहाँदेखि के भने जस्तो। अनि दिगदार भएर म धनगढी गएँ। त्यो बेलामा चाहिँ अञ्चलाधीश सत्यनारायण झा हुनुहुन्थ्यो त्यहाँ, त्यो सेती अञ्चलको। अनि त्यहाँ विविध राष्ट्रिय पर्वका कार्यक्रमहरू हुँदाखेरि छिमेकीबाट, लखनऊबाट, पलियाबाट आर्टिस्टहरू त्यहाँको चाहिँ बोलाएर अनि हिन्दी गीत बजाउँथ्यो। अब राष्ट्रिय कार्यक्रम नेपालमा हुँदैछ, हिन्दी गीत बजाउँछ, हिन्दी नाच कार्यक्रम हुन्छ, यो त राम्रो भएन भने एक दिन त्यो कार्यालयहरूको मिटिङ हुँदाखेरि अञ्चलाधीश पनि हुनुहुन्थ्यो। मैले यो त भएन, हाम्रो नेपालमा हुने कार्यक्रममा नेपालीहरूलाई प्रमोट गर्नु पर्यो, नेपालीहरू छ नि, अनि यहाँ नेपाली कोही छँदै पनि छैन भने हुनु पनि धनगढीमा छैनन्। अलिकति थारू संस्कृतिहरू छ, त्यो थारू संस्कृति आफ्नो समाजभन्दा बाहिर उनीहरू जाँदैन। थारू संस्कृतिमा त्यो महिलाहरू आफ्नै समुदायमा भए उनीहरू हिमचिम गर्छन्, दोस्रो समुदायकोमा हो भने उनीहरू जाँदैनन् है। त्यो अवस्थाको। अनि मैले त्यो बेलामा काठमाडौँमा त्यो रत्न रेकर्डिङ संस्थान थियो, त्यहाँ चाहिँ गीतहरू उत्पादन गर्ने के के गर्ने, अनि त्यो संस्थानबाट गीतहरू सबै धनगढीमा मगाएँ। अनि त्यसपछि एउटा विजयबहादुर मल्लले लेखेको पत्थरको कथा भन्ने नाटक, म पनि नाटक कलाकार भए हुनाले नाटक मञ्चन गर्ने भनेर तयारीमा लागे। हिरोइन भेट्दै भेट्दैन, कोही पनि केटीहरू मान्दैनन् खेल्न। अनि त्यसको हिरोमा चाहिँ ठूलो साहित्यकार फणिन्द्रराज खेताला हुनुहुन्थ्यो, उहाँको छोरा दीपक भट्टराई। अनि उहाँलाई हिरोमा खेलाइयो, अनि हिरोइन भेटिएन। अनि बल्ल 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 एउटा स्कुलको एउटा म पढाउने बहिनी हुँदो रहेछ, अनि उहाँलाई मनाएर अनि उहाँलाई नायिकाको रूपमा त्यो नाटक बहुत राम्रो चल्यो। अनि त्यहाँ जोशी टाकिज भन्ने सिनेमा हल थियो, पुरानो टिनको छानाको, अनि त्यो सिनेमा हल बन्द गराएर अनि त्यही नाटक मञ्च बनाएर त्यही नाटक हामीले गऱ्यौँ 7 दिनसम्म है। त्यसले धेरै राम्रो भयो।
र लयजीले जे जे भन्नुभएको छ मजासँग चिन्नु भएको रहेछ।
उहाँले भन्नु न, नेपालमा टेलिभिजनको स्थापना भएपछि टेलिफिल्मको सुरुवात गर्दाखेरि पहिलो उहाँको टेलिफिल्म मैले खेलेको थिएँ।
हजुर
मलाई उहाँले मौका दिनुभएको थियो।
हजुर हजुर। र ड्रब्याक भन्नु पर्दाखेरि तपाईँको कमी कमजोरीको कुरा गर्नु पर्दाखेरि त अरूलाई छिटै नै विश्वास गर्नुहुँदो रहेछ।
त्यो छ। अनि अब अलिकति चाहिँ कस्तो भने अब केही खराबीहरू पनि होला मेरो। अब मलाई साथीहरू तिमी चाँडै रिसाउँछौ, त्यो भन्छ, चाँडै रिसाउँछौ, अरूको कुरै सुन्दैनौ भन्ने कुराहरू पनि गर्छन्।
ए
अनि मैले चित्त नबुझेको कुराहरू त त्यसमा चाहिँ हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामी कसरी उ गर्न सक्छौँ।
हजुर, भन्नु परिहाल्यो।
कसैले सेतोलाई कालो भन् भनेर मैले म त भन्न सक्दिनँ नि, होइन?
हो।
त्यस्तै त्यस्तै छ।
र अहिले चाहिँ तपाईँले नेपाली फिल्महरू हेर्नुहुन्छ अरूको, अनि नाटकमा कतिको जानुहुन्छ भन्नाले थिएटरमा गएर?
फिल्महरू हेर्छु म, नाटक थिएटर हेर्छु म। तर एउटा कुरो चाहिँ के छ भने नेपालमा अहिले थिएटरमा मैले अहिले नयाँ नयाँ जुन अहिले भनेको छ नाटकको चाहिँ राम्रै विकास भएको छ, हेर्ने दर्शकहरूको पनि त्यतिकै आकर्षित छन्। तर नेपालीपन मौलिक नाटकहरू चाहिँ यहाँ हुन छाड्यो।
यही विषयमा चाहिँ म कुरा गर्न चाहन्छु। तपाईँले एकचोटि भन्नुभएको छ कि नेपाली साहित्यकारहरूको नाटक जो चाहिँ अहिले चाहिँ थिएटरमा एक्जिक्युट हुँदैन, खालि विदेशी नाटकहरू चाहिँ अहिले भइरहेको छ। कहिले चाहिँ हामी अगाडि जाने त यस्तो यस्तो तालले भनेर चाहिँ तपाईँले आफ्नो स्टेटमेन्ट दिनुभएको छ, त्यो के भन्नुहुन्छ?
हो, विदेशी नाटकहरू पनि गर्नुपर्छ। विदेशी नाटकको हामीले अनुकरण गरेर विदेशी नाटकलाई प्रमोट गर्न त हाम्रो यहाँ बसेर गर्नुपर्छ। विदेशी नाटक त त्यसै पनि तपाईँ युरोपतिर जानुहोस्, फिल्म चल्दैन, थिएटर त्यति मारामार हुन्छ, तपाईँ टिकट पाउन सक्नुहुन्न। तिनीहरूको त्यसै पनि विकसित छ, तिनीहरूको साहित्य उरो त्यसै पनि माथि छ, अन्तर्राष्ट्रिय उसमा छ। नेपालमा हाम्रो नेपाली नाट्य साहित्यमा समर्पित लेखकहरूको नाटकलाई हामीले किन प्रमोट नगर्ने? हाम्रो नेपाली नाटकलाई अंग्रेजीमा ट्रान्सलेट गरेर त्यो नाटकलाई विदेशमा किन नदेखाउने? विदेशी नाटक चाहिँ हामी नेपालीमा ट्रान्सलेट गरेर नेपालीमा देखाउँछौँ, होइन? हाम्रो नाटकलाई चाहिँ अंग्रेजीमा ट्रान्सलेट गरेर विदेशमा देखाउन। अनि हाम्रै यहाँको अहिले नाटककर्मीहरू, केही नाटककर्मीहरू अब विदेशमा ड्रामा फेस्टिभलमा जान्छन् भाग लिन, अनि विदेशी नाटक ट्रान्सलेट गरेर देखाउँछ। त्यसले के अर्थ भयो? हाम्रो बरु यहाँको नेपाली नाटककारहरूको नाटकलाई अंग्रेजीमा ट्रान्सलेट गरेर देखाओस् न, तब पो क्या बात, धन्यवाद। अब यहाँ चाहिँ के भने सबै डलर खेती गर्ने, हेर्नुहोस्, गर्दा रंगमञ्चको विकास गर्ने, नाटकको चाहिँ समुचित विकास गर्ने भनेर नारा लिन्छन्। यता सरकारसँग पनि धुतिया छ, उता विदेशी नाटकलाई ट्रान्सलेट गरेर अनि एम्बेसीबाट पनि पैसा झार्छ।
व्यक्तिको विकास भयो यहाँ चाहिँ।
यो त उनीहरूले संस्था र नाटकको विकास त गरेनन् नि।
अब तपाईँलाई हामी फेरि रङ्गमञ्चमा देख्न सक्छौँ?
अस्ति एउटा सोच आएको थियो, म रंगमञ्चमा नाटक गरौँ भन्ने एउटा सोच आएको थियो, पछि फेरि बीचमा उभो। अनि त्यसपछि एउटा नाटककार भाइले चाहिँ ल हामी एउटा नाटक तयार गरेर पुरानै पुरानो साथीहरू बसेर एउटा नाटक गरौँ भन्नुभएको छ। उसले विषयवस्तु एउटा तयार गरेर अनि भनौँला भनेको छु।
राम्रो भएको, हजुर, राम्रो भएको खण्डमा चाहिँ तपाईँ भन्नुहुन्छ।
सोच चाहिँ छ। हजुर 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 हजुर।
अब भने हामीसँग टाइम थोरै मात्रै बाँकी छ, आफ्नो दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
पहिले दर्शक र श्रोताहरूको लागि चाहिँ मेरो नम्र निवेदन के छ भने नेपालको कला साहित्य संस्कृतिलाई बचाउने अभिभारा आम श्रोता र दर्शकमा मात्रै छ। सरकारले अहिलेसम्म यो क्षेत्रलाई अलिकति पनि खर्च गरेका छैन र सरकारले सृजनशील व्यक्तिहरूलाई, त्यसमा साहित्य पनि आयो, संगीत पनि आयो, नाटक पनि सबै आयो, यी व्यक्तिलाई त्यति महत्व दिएका छैन। बाहिर विदेशमा ठूलो महत्व दिन्छन् यिनीहरूलाई, यिनीहरू कला संस्कृतिको धरोहर भन्छन्। हामी कहाँ चाहिँ सृजनशील मान्छेलाई पनि आफ्नो दलको झण्डा बोकाएर कुदाउँछन् अनि झण्डा बोक्नेलाई मात्रै च्याप्छन्, झण्डा नबोक्नेहरूलाई त कुनै यो देशको नागरिक नै होइन भन्ने व्यवहार गर्छन्। यो व्यवहार चाहिँ नगरिदियोस् समान रूपमा, र हामी सृजनशील मान्छेहरूलाई स्वच्छ आकाशमा उडे जस्तै, उडेको चरा जस्तै उड्न दियोस्, त्यसलाई सीमामा नबाँधियोस् भन्ने मेरो चाहिँ अनुरोध छ।
र कार्यक्रममा आइदिनु भयो, thank you so much, it was honour having you.
Thank you, नमस्कार, जय होस्।
Thank you.
र अब भरि जाने बेला भएको कारण thank you everybody for tuning in to me र दिपकजीलाई पनि धेरै धेरै धन्यवाद को लागि। अर्को हप्तामा फेरि पनि उपस्थित हुने छु। त्यतिन्जेलसम्म म अस्मितालाई बिदा दिनुहोस्। नमस्ते।